नेपाल युनेस्को कलाकार सङ्घद्वारा प्रस्तुत। नमस्ते, नमस्ते। मलेसियाको यो कुआलालम्पुर सहर, जहाँ विश्वको टप टावर छ, ट्विन टावर, 475 meter high। तर कुआलालम्पुर सहर मात्र ठुलो सहर होइन। यहाँ मलेसियामा लङ्कावी सहर छ, पेनाङ भन्ने सहर छ, कोटा सहर छ, कुमिङ, कुआलालम्पुर जस्तै किसिमको धेरै सहरहरू छ र नेपाली, हाम्रा कामदार नेपालीहरू धेरै ठाउँमा छरिएर बसेको छन्। जस्तो कुआलालम्पुर त भए नै, बाटु पहत, जोहर बहरू, इपो, मेलका, पेनाङ लगायत त्यतातिर पनि छरिएर बसेको छ। र आइएमई को यो कुआलालम्पुर बाहेक अन्य ठाउँमा पनि ब्रान्च अफिस छ, जस्तो बाटु पहतमा छ, जोहर बहरूमा छ, पेनाङ भन्ने सहरमा छ र इपो भन्ने सहरमा छ र मेलका भन्ने सहरमा छ। र हाम्रा दाजुभाइहरू जुन जुन सहरमा काम गर्नुहुन्छ त्यही त्यही सहरबाट नेपालमा पैसा आफूले काम गरेको पारिश्रमिकता नेपालमा पठाउन सक्छ। र तपाईहरूले आफ्नो परिवार यदि कुआलालम्पुरमा आउनुभएको छ अथवा मलेसियामा आउनुभएको छ भने र कुन सहरमा बसेका छन् उहाँहरू, त्यो आफूले जानकारी लिन हासिल गर्न महत्त्वपूर्ण छ। र त्यसै गरिकन आफ्नो तपाईँको परिवार यदि मलेसियामा आउँदैछ भने पहिला नै जानकारी लिनुहोस् कि उहाँहरू कुन सहरमा जाँदै हुनुहुन्छ। हामीले साधारणतया भन्दाखेरि मलेसिया मात्र भन्छौँ, तर मलेसिया मात्र भनिसकेर कुआलालम्पुर मात्र जाने भन्छौँ, तर कुआलालम्पुरमा एउटा अन्तर्राष्ट्रिय कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट मात्र हो। तर इन्टरनेसनल एयरपोर्टमा आइसकेपछि ती कामदारहरू आफआफ्नो काम गर्ने फ्याक्ट्री, इन्डस्ट्री, सपिङ कम्प्लेक्समा छरिएर जानुपर्छ। त्यस कारणले गर्दाखेरि यदि आफ्ना परिवार यदि मलेसिया आएको छन् भने फोनबाट अथवा फ्याक्सबाट अथवा पत्रबाट चाँडै नै यो जानकारी लिनुहोस् कि उहाँ कुन सहरमा हुनुहुन्छ, ताकि भविष्यमा तपाईँहरूले आइएमईबाट पैसा प्राप्त गर्नको लागि तपाईँलाई सुविधा होस्। र फेरि सम्झनाको लागि म यो आइएमई को ब्रान्च अफिसहरू कुन कुन सहरमा छ म तपाईँलाई पढेर सुनाउँछु। एउटा बाटु, कुआलालम्पुर बाहेक बाटु पहत, जोहर बहरू, पेनाङ, इपो र मेलका, यो सम्पूर्ण ठाउँमा टेलिफोन, मोबाइल र इमेलको सुविधा छ र सो सुविधा अनुसार तपाईहरूले जानकारी हासिल गर्न सक्नुहुनेछ। यसै सिलसिलामा आइएमईमा आउनुभएका नेपाली कामदार दाजुभाइ हुनुहुन्छ, उहाँसँग एक दुईवटा प्रश्न सोध्न चाहन्छु। तपाईँले तितो सत्य हेर्नुभएको छ?
हजुर,
यो हाम्रो कलाकारहरू कतिको मनपर्छ तपाईँलाई?
धेरै धेरै मनपर्छ उहाँहरूको।
धेरै मनपर्छ,
त्यो कलाकारिता हेर्दाखेरि एकदमै मनपर्छ कि रमाइलो लाग्छ, टाइम गएको थाहै हुँदैन।
रमाइलो लाग्छ।
झन् हेरौँ हेरौँ।
तपाईँले यहाँ सिडीमा हेर्नुभएको छ कि टेलिभिजनमा हेर्नुभएको छ?
हजुर, नेपालमा टेलिभिजनकै कार्यक्रममा हेरेको र हेर्दाखेरि सकिँदाखेरि टाइम गएको थाहै पाइँदैन।
ए, उसो भए तपाईँ कुआलालम्पुरमा आउनुभएको धेरै समय भएको छैन,
होइन, कुआलालम्पुरमा आएको त भयो 5 वर्ष हुन आँट्यो।
5 वर्ष भयो। तर नेपालमा कसरी हेर्नुभयो?
म त नेपालमा त्योभन्दा पहिला पनि हेरिरहेको थिएँ।
त्योभन्दा पहिला पनि आउँथ्यो। भनेपछि नेपालमा यो कार्यक्रम धेरै अगाडिदेखि चलिरहेको छ।
हजुर, यो टेलिसिलसिलामा हजुर चलिरहेको छ। हजुर,
तपाईँको परिवारलाई तपाईँ कुन सहरमा हुनुहुन्छ भन्ने कुरो कडानसँग थाहा छ कि छैन?
छ किटानसँग
किटानसँग कुन सहरमा र कुन ठेगानमा बस्नुहुन्छ भन्ने कुरो थाहा छ?
थाहा छ। हजुर, म अहिले मलेसियाको होइन, मलेसियाको कुआलालम्पुर एरियाभित्र पर्ने सेलङ्गर जिल्लाको मतन पगार सुङ्गै बुलु क्षेत्रमा म बस्दछु।
भन्नुहोस् न।
झन् म मतन पगारको एमपी दुवामा मेरो होस्टेल छ, त्यहाँ फ्याक्ट्रीको नजिकै हाम्रो होस्टेल छ, त्यहाँ हामीहरू बस्छौँ।
उहाँ आफ्नो बसेको ठाउँ बताइहाल्नुभयो। यसरी नै आफ्नो परिवारबाट टेलिफोन मार्फत र इमेल मार्फत अथवा पत्र मार्फत आफ्नो श्रीमान कुन अफिसमा काम गर्नुभएको छ र कुन सहरमा बस्नुभएको छ र कुन IME branch अफिसबाट पैसा पठाउँदै हुनुहुन्छ र कोड नम्बर दिइएको 11 डिजिट नम्बर उहाँहरूबाट फोनबाट ध्यानपूर्वक सुनेर अनि नेपाल स्थित कुनै पनि ब्रान्चमा गएर त्यो कोड नम्बर दिनुहोस्, तपाईहरुले पैसा प्राप्त गर्न सक्नुहुनेछ। ओके, तपाई नेपाली हुनुहुन्छ तर नेपालमा विभिन्न भाषाहरू बोल्छ। तपाई आफ्नो मातृभाषामा नै तपाईले आफ्नो सुसमाचार र IME को बारेमा तपाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
प्लिज तपाईको नामसँग र गाउँको नाम भएर भन्नुहोस्।
सबभन्दा पहिलो मेरो नाम अजय कुमार ठाकुर।
आफ्नो मातृभाषामा बोल्नुहोस् न।
हमर घर जनकपुर के बहुआबा वार्ड नम्बर 7 में पड़ैया। हम मलेसिया में सब हम काम करै छी समथिङ 5 बरिस। हम सब जै बेरमे मलेसियामे अयली ताहिमे जब पैसा पठबऽके भेलै ने तऽ सबसँ मेन इम्पोर्ट पैसा पठबऽके लागि IME जेना जै आदमीके मतलब आदमी तऽ है लेकिन ओकरा जीवऽके लागि एगो मुटु चाही, मुटुके बाँचऽके लागि मुटुके ढुकढुकी चाही। त्यही हमरा सबके ये जीवऽके लागि पैसा दुःखसँ कमायल पैसा नेपालमे सही सुरक्षित माध्यमसँ पठबऽके लागि IME है। जेना आदमीके मुटु होनाइ मोस्ट इम्पोर्टेन्ट है। सेम टु हामीहरूको लागि पैसा पठाउनलाई सबभन्दा IME भनेको मान्छेको मुटुको ढुकढुकी जस्तै हो। हामीले IME नभई नहुने कुरो हो। हामी किनभने दुःखले कमाएको पैसा ढुक्कसँग पठाउँछौँ र पैसा पठाइसकेको पैसामा कुनै किसिमको आजसम्म केही कुनै भएको छैन, केही अप्ठ्यारो हुँदैन। आउने बित्तिकै सरहरू आउनुहुन्छ होइन, उहाँहरूले गाइड गरिदिएर अनि पैसा पठाइदिनुहुन्छ र हामीले पठाएको पैसा बेलैमा पाउँछौँ। यहाँबाट पठाएको समथिङ आधी घन्टामा उहाँहरूको पैसा पाइहाल्छ। मान्छेको मुटु जस्तो इम्पोर्टेन्ट छ हामीहरू मलेसियामा काम गरेको कामदारहरूको लागि यो IME भनेको मुटु जस्तै इम्पोर्टेन्ट चिज हो। धन्यवाद।
र दर्शकवृन्द, रगत पसिना खर्च गरेर कमाएको, आर्जन गरेको थोरै भए पनि जुन रकम छ त्यो मेहनतको कमाइ हो। जुन मेहनतको कमाइ अरू कुनै ठाउँबाट कुनै छलकपटबाट अथवा केही भएर पनि गुमाउन चाहनुहुन्न, तर IME दिएको रसिद र उहाँहरूले दिएको ग्यारेन्टी मार्फत अहिलेसम्म प्राप्तकर्ताले समयमा र चाँडोभन्दा चाँडो नै रकम प्राप्त गरिरहेको तपाईहरुले पठाउने व्यक्तिहरूबाट नै सुन्नुभयो। र उहाँ अर्को व्यक्ति हुनुहुन्छ। तपाईको पुरा नाम र गाउँ ठाउँ कता हो?
हमर नाम भेलै से हरिनारायण शाह, हमर घर भेलै सप्तरी, गाँव विषय पड़लै गमरिया प्रभा, गाउँको नाम बिसहरिया, बिसहरिया गाउँ विषय भेलै हमर गाउँ विषय बिसहरिया घर भेलै। से हमरो जे छै से अखनी 3 साल से हम एखनी कुआलालम्पुरमे छियै। हमर कुआलालम्पुरके ठेगाना जे छै से हमर कापर बाटो तिगाबलास पड़ै छै। एखनी से हमसब जे अखनी पैसा पठा रहल छियै IME से जे छै से कोनो तरह से 5 सालसँ अखनी IME चलि रहल छै एखनी से, तऽ ककरो कोनो किसिमके कोनो घटना नहि भए रहल छै, कोनो चीजके तकलीफ नहि छै, सुविधा छै। हमरा सबके IME के सुविधा देने छै, हर चीजके सुविधा देने छै। एहि दुआरे हमरा सबके कोनो भी जगहसँ जतेक छै अपन नेपाली दाजुभाइ सब आबिके अपन IME से पैसा पठाबैके लेल कोसिस करबै। आ सब दिनसँ चलि रहल छै, सब देख रहल छै जतेक छै कुआलालम्पुर एरियामे, कुआलालम्पुरमे मलेसियामे जतेक छै दाजुभाइ हमर नेपाली सब देखै छै। हमर जे छै से IME से कोनो चीजके तकलीफ नहि छै। अखनी जे हमर IME से जे दए रहल छै अपन भविष्यके लेलमे अकाउंट नम्बर जे देने छै, अकाउंट आओर सब हर चीजके सुविधा देने छै अखनी। ताहिके लेल अपन दाजुभाइ जे छै से ई नहि बिर्सबै नहि जे अखनी बहुत दोसरो जे छै जे दोसरेमे हम जेबै से नहि सोचिके सब दिनसँ हम IME मे छलियै आ सब दिन पठा रहल छलियै, जाहि दिनसँ खुगलै ताहि दिनसँ। ताहि दुआरे हम IME मे आबिके अपन सम्पर्क करबै, पठेबै।
तपाईको आफ्नो नेपालमा रहेको जुन गाउँ छ त्यहाँ IME को अफिस चाहिँ कति टाढो छ तपाईको घरबाट?
मेरो घर, हमर घर से जे छै से IME के ऑफिस छै से राजविराज जाय 9 किलोमीटर पड़ै छै। 9 किलोमीटर छै हमर घर से जाय ऑफिस। हमरो के कोनो चीजके ओहिठिनी अथी नहि छै, ओहिठिनी से गेलहुँ ओहिठिनी से सुविधासँ पैसा जे छै गेलै, जखनी गेलै 2 घंटा 1 घंटाके बादमे तुरन्त पैसा निकालिके अपन घर आबै छै।
अनि तपाईँको परिवारले तपाईँले पठाएको पैसा आउँदैछ भनेर कसरी थाहा पाउँछन् त?
हम जे छै से एखनी IME पैसा लगेबै, लगेलियै तऽ एखनी से टेलीफोनसँ बात करिके नम्बर जे छै से हम नम्बर लिखाके एतेक पैसा छै, कतेक पैसा भेजलियै ओतेक पैसा लिखाके हम कन्फर्म करि देलियै ओतऽ जे एतेक पैसा हम भेज देने छी। तऽ ओहिठिनीसँ अपन नागरिकता लए लेलकै, कहि देलियै नागरिकता लए कऽ जइहे। ओहिठिनीके सम्पर्क छै तऽ नागरिकता तऽ नहियो लए कऽ जाइ छै तैयो दए दै छै। आ 2-4 बेर गेलै एलै तऽ सम्पर्क भए गेलै तऽ चिन्है छै जे सहीमे अगर पैसा आयल छै तऽ ओ पैसा दए दै छै। तऽ ताहि दुआरे से अखनी हमरा सबके नागरिकता नया आदमी छै जकरा नहि सम्पर्क भेल छै तऽ ओ नागरिकता लए कऽ गेलै ओहिठिनी। आब राजविराजमे छै, लहानमे छै, कल्याणपुरमे छै, जे हर जे जगहमे छै ओहिठिनी लए कऽ जेतै, अपन नामके नागरिकता देतै, सब नम्बर देतै, ओ नम्बर जे लिखायल छै ओ नम्बर देतै तऽ ओ पैसा पाबि जेतै।
धन्यवाद।
कोन।
Thank you, thank you very much. अर्को व्यक्तिसँग म कुराकानी गर्न चाहन्छु। तपाईँको कति वर्ष भयो यहाँ आउनुभएको?
2 साल 2 महिना पुरा भयो
2 साल 2 महिनामा कुनै नयाँ कामदार नेपालबाट तपाईँसँगको छेउ फ्याक्ट्रीमा कोही आउनुभएको छ?
आउनुभएको छ।
यदि उहाँ नयाँ कामदार नेपालबाट आउनुभएको छ भने त्यो नयाँ कामदारलाई तपाईँले IME को बारेमा पैसा कसरी पठाउनुपर्छ भनेर कसरी गाइड दिनुहुन्छ, कसरी बुझाउनुहुन्छ उहाँलाई?
म एक त IME को स्टाफ नै नभनौँ, सहयोगी भनौँ। IME मा अहिले अब 2-4 महिना भयो सहयोग गरिराखेको छु। नयाँ साथीहरूलाई के भनिरहेको छ भने अब IME भनेको पुरानो वित्तीय संस्था हो। नेपालमा प्रत्येक जिल्लामा दुईटा तिनवटा, ठुलो सहरमा दुई चारवटा IME शाखाहरू छ। पुरानो अब भनेको विश्वासिलो छ, अहिलेसम्म कुनै पनि कम्प्लेन IMEबाट भएको छैन र यहाँबाट पठाएको पैसा 1 रुपियाँ पनि तलमाथि भएको छैन। तपाईँहरूले IMEबाट पठाउनुहोस्, आफ्नो घर छेउमै पाएक पर्ने ठाउँमा छ। अब नेपालको पश्चिम दुर्गम जिल्लाहरूमा पनि IME खुलेको छ। रुकुम, रोल्पा, डोल्पा, अब महाकाली अञ्चलमा सबै ठाउँमा खुलिसकेको छ। त्यस कारणले अब IME भनेको पुरानो संस्था 4-5 वर्ष लगातार काम गरिसकेको छ र विश्व राष्ट्र बैङ्कले पनि मान्यता प्राप्त IME हो। नेपाल राष्ट्र बैङ्कले पनि सम्मान प्राप्त हो। त्यसकारण IMEमा जानुहोस्। अब IME विश्वासिलो छ र पुरानो। अब मेरो इन्द्र राउत हो, घर धनकुटा जिल्ला मुगा गाविस हो, हाल परिवार पाखरीबास बजारमा।
तपाईँको शुभ नाम के हो?
र सबै नेपाली दाजुभाइहरूलाई 2064 सालको हार्दिक मङ्गल शुभकामना र IME को तर्फबाट पनि हजुरको 2064 सालमा हजुरका दिनहरू उन्नति प्रगतिका पाइला पथमा परुन् र मलेसियामा आउनुभएका जति पनि मजदुर साथीहरू हुनुहुन्छ, आफ्नो उद्देश्यलाई नभुल्नुहोस् र आफूलाई सम्झिनुहोस् कि म मलेसिया किन आएँ भनेर आफूलाई जहिले पनि प्रश्न गर्नुहोस्। जति कमिन्छ जोगाएर नेपाल पठाउनुहोस्। अब IME भरपर्दो एउटा सेवा, पुरानो सेवा हो, वित्तीय संस्था हो, यसबाट पनि पठाउने गर्नुहोस्, किनभने अहिलेसम्म कुनै पनि साथीहरूको गडबडी भएको छैन। त्यसकारण IME अहिले अब दुईवटा अर्को नयाँ पनि खोल्न लागेको छ। नयाँ साथीहरूलाई नयाँ एकदम ठुलो भवनमा खोल्न लागेको छ। पुरानो अब साँघुरो भयो भनेर विचलित नहुनुहोस्। तपाईँहरूको पैसा फाट 2 मिनटभित्रमा सबै काम सिद्ध्याउने हाम्रो उद्देश्य हो। त्यसकारण तपाईँहरूले हामीसँग कन्ट्याक्ट गर्नुहोस्, IMEमा आइराख्नुहोस्, केएलतिर आएको बेला निस्किनुहोस्। तपाईँहरूले दुःखले कमाएको पैसा कतै लुटिने कतै चाहिँ चोरिने डर हुँदैन। IMEबाट बैङ्कमा जम्मा गरेर पैसा पठाउनुहोस् र घरको अब आफ्नो मान्छेलाई जति कमाउनुहुन्छ सबै पैसा जोगेको पैसा राम्ररी पठाउनुहोस्, घरमा सुविधाजनक रूपमा पुगोस् पैसा। हाम्रो उद्देश्य भनेको नि त्यो हो।
धन्यवाद। यसरी युवा वर्गहरू, नेपाली युवा वर्गहरूको काम गर्ने क्षमता छ र केही कमाऊ, आफ्नो छोराछोरी, आफ्नो परिवार, आफ्ना मातापिता, आफ्ना बुजुर्गहरूलाई आफूले कमाएका पैसाबाट केही सुख सुविधा दिउँ भनेर भन्ने उद्देश्य बोकेर आएको छ र यहाँ काम गरिसकेपछि त्यस्तो उद्देश्यलाई पुरा गर्नुहोस् भन्ने उहाँ अघिका साथीले भन्नुभयो। र कोही पनि यसरी विदेशमा काम गर्न आउँदैछन् भने त्यो उहाँको आफ्नो पारिश्रमिकतालाई अत्यन्त बहुमूल्य ठानेर त्यसको उचित प्रयोग गर्नुहोस् भन्ने यहाँ यहीँकै मलेसियामा काम गरिरहेका नेपाली दाजुभाइहरूले तपाईँहरूलाई त्यो मेसेज दिनुहुन्छ, सन्देश दिनुहुन्छ र यसको त्यो पैसाको कहिले पनि दुरुपयोग नगर्नुहोस् भनेर पनि सल्लाह दिन चाहनुहुन्छ। र मसँग अर्को वक्ता हुनुहुन्छ जसले आफ्नो अनुभव आइएमईसँग काम गरेको अथवा आइएमई मार्फत पैसा पठाएको वा यहाँ मलेसियामा रहेर के काम गर्नुहुन्छ भन्ने किसिमको अनुभव उहाँले सुनाउनुहुन्छ। र तपाईँको शुभ नाम के हो?
मेरो शुभ नाम आसाराम पासवान हो। मेरो घर चाहिँ धनुषा जिल्ला धनुजी गाविस वार्ड नम्बर 7 मा पर्छ र म मलेसियामा 6 वर्षदेखि काम गर्दै आइरहेको छु। र मलेसियामा म पहिलाचोटि आउँदाखेरि पैसा पठाउन धेरै अप्ठ्यारो भयो। कतै आइएमई पनि त्यति बेला खुलेको थिएन। हामीहरू पैसा पठाउँदाखेरि त्यतिखेर अब हुन्डीबाट कतैबाट हामी धेरै दुःख पाए। हाम्रो पैसा पनि कति ठाउँमा पैसा पठाउँदा अब लिएर पनि भागेछ। त्यसपछि हाम्रो अब थाहा पाएँ कि आइएमई खुल्दाखेरि हामी आइएमईमा सम्पर्क राखे। अनि सम्पर्क राख्दाखेरि त्यहाँ आउँदाखेरि हामी पैसा जुन पठाएँ एकचोटि, अनि हाम्रो पैसा एकै दिनमा त्यही दिन घरमा पुग्यो। हामी टेलिफोन यहाँबाट नम्बर उहाँले आइएमईले मलाई नम्बर दियो। अनि त्यो नम्बर हामी टेलिफोनबाट बुवालाई खबर गरेर बुवा तपाईँ जानुहोस् जनकपुरमा हाम्रो पैसा पाउँछ भनेर भने। अनि त्यही दिन मेरो बुवाले त्यही दिन पैसा पाउनुभयो। अनि त्यो धेरै खुसी लाग्यो। योभन्दा पहिले हामी दुःख पनि पाएको थिएँ। अनि त्यही वर्षदेखि मलाई विश्वास लाग्यो आइएमई राम्रो संस्था हो, हाम्रो पैसा यस्तै जाँदाखेरि राम्रो हुन्छ भनेर त्यही दिनदेखि हामी आइएमईबाट पैसा पठाइराखेको छु र आइएमईले हामीलाई सहयोग गरिराखेछ। आइएमईबाट हामीले केही नपाए पनि उहाँले खुसीको रूपमा भेस्ट पनि दिइराखेको हुन्छ। आफूलाई खुसी पनि लाग्छ आइएमईको एउटा भेस्ट लगाएछु भनेर।
ओके, र आइएमई खोलेको कोलालमपुरमा आइएमई खोलेको 4 वर्ष भयो र उहाँ कोलालमपुरमा काम गर्नुभएको 6 वर्ष भयो र 4 वर्ष आइएमई खोलेको 4 वर्षभन्दा अगाडि जुन उहाँले पठाउनु भएको 2 वर्ष पैसा पठाउनुको लागि अत्यन्त दुःखदायी अनुभव उहाँले सुनाउनु भयो। त्यस बखत आइएमई थिएन र कसरी पैसा पठाउने भन्ने समस्या नेपाली दाजुभाइहरूलाई थियो र अब उहाँकै मुखबाट सुन्नुभयो कि जब आइएमई खोलिसकेपछि आफ्नो पारिश्रमिक कसरी सुविधाजनक नेपालमा पठाउनु पर्छ भन्ने कुराहरू उहाँले सुनाउनु भयो। तपाईँलाई आफ्नो घर परिवारलाई केही भन्ने इच्छा छ भने तपाईँ एकपटक भन्नुहोस्।
म आफ्नो घर परिवारलाई यही भन्न चाहन्छु कि हामी मलेसियामा यहाँ जब काम गरिरहेको छु हामी सुलभ तरिकाले पैसा पठाएको छु र त्यो पैसा हाम्रो बुवा आमाले उचित ठाउँमा लगाउनुहुन्छ र त्यसबाट हाम्रो आर्जन भइराखेछ। अनि मलाई पनि त्यसको लागि धेरै खुसी लागेछ। म मलेसियामा आएर दुई पैसा कमाएँ। अनि हाम्रो दाजुभाइ पनि म कमाएर केही गरे पनि छु र भविष्यमा मलाई गर्ने पनि इच्छा अझै छ। हामी सेवा यस्तै काम गर्दै राम्रै काम पाएछु। तर योभन्दा पहिला म धेरै दुःख पाएछु। सुरुमा धेरै दुःख पाएँ। कमाउनलाई 500 रुपियाँ कमाए पनि पठाउनलाई धेरै अप्ठ्यारो भएको थियो। र आइएमई खुल्दाखेरि त्यस दिनदेखि ढुक्क भएछु। अनि हामी यहाँ जति बसे पनि आइएमई छँदैछ, हामी आइएमईबाट पैसा पठाउँछु। त्यो हाम्रो खुसीको कुरो लागेछ। अनि आइएमईले हामीलाई यस्तै दिइराखेछ।
ओके
हाम्रो बुवा आमाले पनि त्यो पैसाको सदुपयोग गर्दैछ। हामी पनि यहाँ मलेसियामा यो पैसा कमाइराखेको छौँ।
ओके, धन्यवाद धेरै धेरै।
र हामी
यो उच्च स्तरीय भवन जो 472 मिटर अग्लो छ त्यसलाई ट्विन टावर भन्छ। त्यो ट्विन टावरबाट यो कोलालमपुरको जलन्तुन एचएस ली आइपुग्नलाई ट्याक्सीबाट 10 मिनट मात्र लाग्छ र यो धेरै सेन्टरमा भएपछि जति पनि कामदारहरू वरिपरि बसेको छ, यो आइएमई आइपुग्नलाई ट्याक्सीमा 10 मिनट र ट्रेनमा 15-20 मिनटमा आइपुग्न सक्नुहुनेछ। हाम्रो नेपाल देशमा धेरै विकट विकट ठाउँहरू छ, गाउँहरू छ, जुन हामी नाम लिएको पोखरा, विराटनगरहरू मात्र होइन कि विशेष सदरमुकामबाट 2 घन्टा 3 घन्टा हिँडेर पनि हिँड्नुपर्ने गाउँहरूबाट आएका एक दुईजना हाम्रा नेपाली दाजुभाइहरूसँग केही कुराकानी गरौँ। र उहाँ हुनुहुन्छ ओखलढुङ्गा निवासी। तपाईँको शुभ नाम एकचोटि भनिदिनुहोस् न।
मेरो नाम अर्जुन कुमार कटल, ओखलढुङ्गा च्यानम गाविस वार्ड नम्बर 6 हो। हाल म मलेसियामा 5-6 वर्षदेखि कार्यरत छु। मेरो मलेसियाको सुङ्गाइबुलु स्थित फर्निचर कम्पनीमा काम छ। र सर्वप्रथम त सबै सम्पूर्ण मलाई अर्जुन कटल भनेर चिन्ने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई 64 सालको शुभकामना साथै नमस्कार। र विशेष म आइएमई मार्फत ओखलढुङ्गामा, अहिले ओखलढुङ्गामा आइएमईको शाखा पनि खोलेको छ। त्यहाँ सर्वसुलभ तरिकाले पैसा पनि गइरहेछ। विकट जिल्ला हो ओखलढुङ्गा भनेको। त्यहाँ योभन्दा अगाडि कुनै माध्यमबाट पैसा पठाउन गाह्रो थियो। अब ब्याङ्क मार्फत पैसा पठाउँदा महिना दिन, 1.5 महिना, 2 महिना हुन्थ्यो। अहिले आज पैसा हाल्यो, आजै पैसा पुग्छ। र अहिले आइएमईमा यो एटिएम कार्ड, आइएमई कार्ड बनाएपछि फर्म भर्नुपर्ने झन्झट पनि छैन। यहाँ आज पैसा बुझाउनुहुन्छ, आजको आजै उहाँ ओखलढुङ्गामा पैसा पाउनुहुन्छ। र सम्पूर्ण साथीभाइहरूलाई र खास गरी विदेशमा बस्नुहुने मेरा सम्पूर्ण श्रमिक साथीभाइहरूलाई आइएमई मार्फत पैसा हाल्नुहोस् र तपाईँको हराउने चोरी हुने डरबाट मुक्त हुनुहोस्। छिटोभन्दा छिटो तपाईँहरूले आज पैसा पठाउनुहोस्। तपाईँको बुवा आमा मार्फत बोलाउनुहोस्, फोन गर्नुहोस्, आइएमईको नम्बर दिनुहोस्, आजको आजै पैसा पाउनुहुन्छ।
तपाईँको जन्मस्थान ओखलढुङ्गाबाट ओखलढुङ्गा स्थित आइएमई अफिस कति घन्टा हिँड्नुपर्छ?
हजुर, मेरो त हजुर अलिक टाढै छ मेरो, किनभने ओखलढुङ्गा 4-5 घन्टै लाग्छ, जस्ट पारिपट्टि सदरमुकामभन्दा पारिपट्टि पर्छ। र पनि हामी एक दिन त बास बस्नै पर्छ, तैपनि अब त्यो पनि सजिलो छ अहिले आइएमईबाट पैसा पठाउन।
ल है मैले पैसा पठाउँदैछु है भनेर तपाईँले यहाँबाट फोन गर्दाखेरि कुन ठाउँमा फोन गर्दाखेरि तपाईँको परिवारले थाहा पाउनुहुन्छ?
अहिले त हेर्नुहोस्, अहिले त गाउँमा पनि फोन छ, पहिला थिएन। फोन नहुँदा सदरमुकाममा कुनै साथीहरू चिनेको त्यहाँ काम गर्ने स्टाफहरू, सरहरूलाई, गाउँलेहरूलाई यसरी मैले पैसा पठाएको छु, खबर दिनु होला भनिन्थ्यो, त्यही मार्फत गर्छ। अहिले खास गरी मेरो परिवारहरू काठमाडौँमा छन्, बच्चा छोराछोरी, बुवा आमा गाउँमा हुनुहुन्छ। यस्तै छ। मलेसिया 6 वर्ष भयो, एकचोटि घरमा पनि गएर आएको हुँ म।
र तपाईँसँग एउटा विशेष प्रश्न के सोध्छु भने मलेसियामा आएका नेपाली दाजुभाइहरू एक दुईजना म सब औँलामा गन्नु पर्ने नेपाली श्रमिक दाजुभाइहरू आफ्नो परिवारलाई म उसले काम गर्ने ठाउँ अर्कै ठाउँ, तर म कोलालम्पुरमै छु भनेर ढाँटिरहेको हुन्छ। त्यो ढाँट्नु पर्ने कारण के होला?
खै त्यो त ढाँट्नु पर्ने कारण त खासै नपर्ने हो, तर किन ढाँट्छन् त उहाँहरूले जान्नु होला होइन। र पनि आफू बसेको ठाउँ आफू बसेको सही सत्य बताउँदै नै राम्रो हुन्छ, नत्र भोलि तपाईँले नेपाल जानुपर्ने हुन्छ, काहीँ केही एक्सिडेन्ट हुनसक्छ, यस्तो ठाउँमा थियो मेरो मान्छे भनेर घर परिवारले जानोस्, आफन्तहरूले चिनोस्, त्यसरी झुटो बोल्नु राम्रो चाहिँ होइन मेरो विचारमा।
धन्यवाद, thank you.
हजुर, र एकचोटि फेरि मलाई अर्जुन कुमार कटल भनेर चिन्ने सम्पूर्ण नेपाली साथीभाइहरू, मेरो बुवा आमा, घर परिवार, श्रीमती छोराहरू सबैमा सम्झना। फेरि एकचोटि 2064 सालको शुभकामना साथै नमस्कार, धन्यवाद।
उहाँसँग एकचोटि कुरा गरौँ। उहाँ नेपालको बाजुरा जिल्लाबाट आउनुभएको छ र उहाँले आफ्नो परिचय, नाम भनेर सुनाउनुहुन्छ।
मेरो शुभ नाम राजबहादुर ऐदी हो। मेरो जन्मस्थान सेती अञ्चल, बाजुरा जिल्ला, माधु गाविस वार्ड नम्बर 2 अन्तर्गत पर्छ। हामी एकदमै विकट, नेपालको एकदमै विकट जिल्लामा बसोबास गरेर हामी यहाँ मलेसियामा अहिले काम गर्दैछौँ। सर्वप्रथम म आइएमईलाई यो भन्न चाहन्छु कि आइएमईले अहिलेसम्म यहाँ मलेसियावासीहरूले जति दुःख कष्ट गरेर आर्जन गरेको पैसा छ, सायद योभन्दा भरपर्दो अर्को माध्यम छैन र यही माध्यमबाट हामीले पैसा पठाउने गरिराखेका छौँ। र मेरो भन्नु के छ भन्दा बाजुरा जिल्लामा पनि यस आइएमईको एउटा शाखा भइदिए हामी हुम्लावासी, हुम्ला, मुगु र बाजुरा तिनवटा जिल्लाको सेन्टरमा हाम्रो बाजुरा जिल्लाको सदरमुकाम मार्तडी छ। त्यहाँ मार्तडीमा एउटा या कोल्टी या मार्तडी दुई ठाउँमध्ये एक ठाउँमा आइएमईले शाखा खोलिदिएको भए अहिले हामी एकदमै खुसी हुने थियौँ। अहिले हामी आइएमईबाट पैसा पठाउँदाखेरि पनि कि महेन्द्रनगर पठाउनुपर्छ, कि धनगढी पठाउनुपर्छ, कि कोहलपुर पठाउनुपर्छ। त्यहाँ आफन्तहरू त्यहाँबाट बाजुराबाट कोहलपुर पैसा नेपालगञ्ज पैसा लिन आउने हो भने प्लेन भाडा 2000 रुपियाँ टिकट तिरेर आउनुपर्छ। 2000 रुपियाँ घर जाँदा टिकट चाहिन्छ, 4000 रुपियाँ खर्च हुन्छ। अब आफन्तहरूको नाममा पठाइदिन्छौँ, उनीहरू कहिले बाजुरा जाने मान्छे पाइएन, कहिले भएर ढिलो डाली पठाएको पैसा पनि एक महिना डेढ महिनापछि प्राप्त हुने गर्छ। त्यस कारणले आइएमईले हाम्रो त्यो बाजुरा जिल्लाको टिकट समस्यालाई मध्यनजर
अल टुगेदर नेपाल अधिराज्यभरिमा कतिवटा जिल्ला छ, कतिवटा आइएमई अफिस छ टोटल अल टुगेदर? मेबी 400।
कोहलपुर शाखामा पठाउँदा पनि बाजुराबाट लिन आउन 4000 रुपियाँको खर्च हुन्छ। त्यसकारण यो आइएमईले हाम्रो मार्तडी बाजुरा जिल्लाको सदरमुकाम मार्तडी या एयरपोर्ट भएको ठाउँ कोल्टीमा एउटा शाखा खोलिदिएको भए हुम्लावासी, मुगुवासी र बाजुरावासी तीन जिल्लाका मान्छेहरूले सुविधा पाउने थिए।
दिदीलाई चुप लाग्नु भन्ने कि भित्र पठाइदिनु न, दिदीलाई चुप लाग्नु भन्दैन, दिदीलाई पठाइदिनु।
त्यही कारणले यो आइएमईले पनि हाम्रो दुःख र समस्यालाई मध्यनजर गरी बाजुराको मार्तडी या कोल्टी बजारमा एउटा शाखा खोलिदिन म आइएमई कहाँ हार्दिक अनुरोध गर्दछु। अरू
र आफ्नो परिवारलाई
म अन्तमा के भन्न चाहन्छु भन्दा नववर्ष 2064 सालको उपलक्ष्यमा बाँधु निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णको सुस्वास्थ्यमा चिरायु दीर्घायु तथा उत्तर उत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना सात समुद्र पारीको देशबाट व्यक्त गर्छु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद। र तपाईहरुले सुनिहाल्नुभयो, यो आइएमई को नेपाल अधिराज्यभरि मोर देन 400, 400 भन्दा पनि बढी शाखाहरू छन् र अझ पनि नेपाली कामदारहरू, हाम्रा नेपाली दाजुभाइहरूलाई अझ पैसा पठाउनुको लागि कति दुःख गर्नु पर्दो रहेछ भन्ने कुराहरू तपाईँले सुन्नुभयो। र बाजुरामा अझै एउटा शाखा कार्यालय खोलिदिएको खण्डमा नेपालगञ्ज, कोहलपुर, महेन्द्रनगर त्यहाँका रैथानेहरूलाई पनि सजिलो हुने थियो भन्ने अघि हाम्रा नेपाली दाईले गुनासो अनुरोध गर्नुभयो। त्यसको लागि आइएमई अफिसले यो निवेदनलाई स्वीकार्नुहुन्छ भन्ने मेरो विश्वास छ। धन्यवाद। हस् हस्, हामी जाउँ कि एकचोटि? हजुर, यो लिएर जानुपर्छ। हजुर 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 हो। दिएको क्या रमाइलो हुन्थ्यो नि, म पनि गाउने इच्छा थियो नि त, थाहा छ। मलाई पनि एउटा दोहोरी गीत तपाईँको सँगसँगै म पनि गाउँथेँ, एकछिन रमाइलो हुन्थ्यो नि भन्न खोजेँ नि।
मलाई त पट्टै आउँदैन दोहोरी गीत।
हजुर,
म त फेरि तराईवासी परेँ हेर्नुहोस्, आउँदै अलिक पहाडतिर पहाड जस्तो चिसो हावापानी खाइएको भए आउँथ्यो होला।
ए ए हजुर भइदियो, हजुर
दोहोरी नभए पनि कुनै गीत।
कुनै गीत भने त इन्ट्रेस्टै लागेन।
ल जाउँ त सर।
मलेसियाको यो कुआलालम्पुर सहर अत्यन्त आधुनिक कस्मोपोलिटन सिटी, जहाँ यो ट्विन टावर विश्वको सर्वोच्च भवन, जुन भवन 472 मिटर अग्लो छ र यो टावर यो मलेसियाको एउटा आइकन भनेर हामी चिन्न सक्छौँ।